साथीहरू नमस्ते। फेरि पनि बिचमा ग्याप भएँ म, घरमा सानो फङ्सन थियो, त्यता गाउँतिर जाने आउने भइराखेको भएर मैले बिचमा तपाईँहरूलाई भिडियो बनाउन सकिनँ। साथीहरू हाम्रो च्यानलमा हाम्रो ग्रुपमा जो जोडिनु छ जोडिँदै गर्नुहोला। मैले अस्ति एक दुईवटा भिडियो बनाउँदाखेरि भनेको थिएँ, माथि गयो भने प्रफिट बुकिङतिर लाग्ने, बिस्तारै बिस्तारै तल झऱ्यो भने बिस्तारै घटेको बेला किन्दै जाने भनेर भनेको थिएँ। मार्केट घटेको छ, डराउनु पर्ने अवस्था केही पनि छैन। साथीहरूलाई भने मैले अस्ति पनि भनेको थिएँ, घट्यो भने तल हामीलाई अल्टिमेटली योभन्दा तल जाँदैन, सो बिस्तारै बिस्तारै तपाईँहरूले घट्दाखेरि किन्न सक्नुहुन्छ भने माथि जाँदाखेरि अहिले त्यति ठुलो अपेक्षा पनि नगर्ने, हामीसँग चुनाव हुने वातावरण भयो भने मात्र माथि जान सक्छ। र अब योभन्दा तल जानलाई चाहिँ अब यो राष्ट्र ब्याङ्कको नीतिहरू कस्न थाल्यो भने मात्र जाने सम्भावना हुन्छ, होइन भने यो एरियामा केही साइडवेज चल्न सक्छ। जनवरी फेब्रुअरीतिर माथि जाने गरेर यो एरियामा केही समय साइडवेज जान सक्छ। सो तपाईँहरूले पनि त्यही अनुसारले प्लानिङ बनाउनु भयो होला भन्ने लागेको छ, छैन भने पनि त्यही अनुसारले बनाउनु होला। अब यतिखेर भनेको तपाईँहरूले किन्दै जानुभयो भने फेरि यहाँ तल आइपुग्दाखेरि यहाँबाट माथि जाँदाखेरि तपाईँहरूले यहीँसम्मको पनि एउटा राम्रो प्रफिटहरू गेन गर्न सक्नुहुन्छ, अथवा अलिकति माथि गएर फेरि तलतिर आएर यस्तो गरी गयो भने पनि तपाईँहरूलाई प्रफिट नै हुन्छ। अब यो चाहिँ एकदम सुनौलो अवसर हो। तपाईँले किन्दाखेरि आजको भोलि पर्सि नाफा भइहाल्छ भन्ने हिसाबले किन्ने भन्दा भयो भने ठिकै छ, भएन भने केही समय कुर्छु र राम्रो नाफा लिएर निस्किन्छु भनेर तपाईँहरूले राम्रो राम्रो स्टकहरूमा इन्ट्री हुँदाखेरि एकदम बेस्ट समय छ। सो त्यो कुराहरूलाई ख्याल गर्नुहोला, प्यानिक नहुनुहोस्। यतिखेर एभरेजिङ गर्नु छ भने एभरेजिङ गर्नुहोस् र नयाँ लिनु छ भने बिस्तारै बिस्तारै तलतिर आउँदाखेरि लिने। साइडवेज गइरहेछ मार्केट, साइडवेजमा छ, सो डराउनु पर्ने अवस्था छैन। चलेका स्टकहरू छान्न सक्नुहुन्छ भने अब यो बेलामा कुनै स्टकहरू चलिराखेको हुनसक्छ, तपाईँहरूले त्यस्ता स्टकहरू लिन सक्नुहुन्छ। र भोलिदेखि म तपाईँहरूका डेली मार्केटको बारेमा भन्नुपर्ने त्यस्तो सिनारियो केही आएन भने पनि तपाईँहरूका प्रश्नको उत्तर चाहिँ दिने कोसिस गर्छु। बेलुका ढिलै भए पनि 8-9 बजे भए पनि एउटा भिडियो बनाएर राख्ने कोसिस गर्छु। अब गाउँ आउजाउको सकिएको छ र मैले पनि ट्रेडको रूपमा चाहिँ कुनै पनि स्टकहरू लिएको छुइनँ। अहिले थोरै थोरै गर्दै किन्ने, माथि जाँदाखेरि राम्रो स्विङ खाने हिसाबले नै इन्ट्री भइरहेको छु। मैले राम्रोसँग समय पनि दिन नपाएको हिसाबले गर्दाखेरि मैले ट्रेड पनि लिएको छैन। र सबै साथीहरूलाई यो पालि यस्तो बेला चाहिँ तपाईँहरूले छोटो समयमा कमाउँछु भन्दा पनि यतिखेर चाहिँ लगानी गर्छु र केही समयपछि एक महिना डेढ महिनापछि राम्रो प्रफिट लिएर निस्किन्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले लगाउने बेला भएको छ। बाइचान्स फुत्त माथि गयो भने गइहाल्यो। यतिखेर हामीसँग केही नीतिगत कुराहरू त्यस्तो सच्याउने भन्दा नि केही राम्रो पोजिटिभ न्युजहरू नै मात्र आयो भने पनि बुरुक्क उफ्रिन पनि सक्छ। सो त्यो अवस्थाको मार्केट छ। सो यो यतिखेर चाहिँ तपाईँहरूले लिँदै गर्न सक्नुहुन्छ। सेक्टर वाइज रूपमा भन्नु पर्दाखेरि मैले त्यस्तो केही छैन होइन, सबै सेक्टर एकदम तल आइसकेका छन्। म्यानुफ्याक्चरिङमा मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ त्यति धेरै घट्ने सम्भावना छैन। म्यानुफ्याक्चरिङ एउटा बेस्ट ऊ हुनसक्छ। भोलि रिकन्स्ट्रक्सनको बेला पनि यिनकै सामग्रीहरू नै बिक्री हुने र प्रफिट राम्रो आउने देखिन्छ, मैले भनेको थिएँ योभन्दा अगाडि। र यो घट्न पनि मानिरहेको छैन। धेरै घट्यो भने यही ट्रेन लाइनको आसपाससम्म मात्र आउला कि जस्तो देखिरहेछ। सो घटेको बेला बिस्तारै लिने गरेर फेरि यसमै भर नपर्ने, सो योभन्दा तल गयो भने नि थप्छु भन्ने हिसाबले तपाईँहरूले पार्सियल्ली लिँदै गर्नुभयो भने पछिका दिनमा राम्रो हुने देखिन्छ। होटल सेक्टर पनि घट्नै मानिरहेको छैन, यसमा पनि राम्रो सम्भावना छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि तल आइसकेको छ। सो बिस्तारै बिस्तारै तपाईँहरूले एकुमुलेसन गर्न सक्नुहुन्छ। नन लाइफको त्यस्तै छ, तल्लै पोइन्टमा छ। ब्याङ्किङ सेक्टर तल्लै पोइन्टमा छ। ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति तपाईँहरूलाई लोन लिनु छ भने यो सेक्टरका ब्याङ्कहरू लिँदाखेरि तपाईँलाई राम्रो हुनसक्छ। सर्ट टर्ममा कमाउने भन्दा पनि अलिकति लङ टर्म सोचेर लिनुभयो भने राम्रो हुन्छ। माइक्रो फाइनेन्स पनि राम्रै ठाउँमा छ, हेर्दै गर्नुहोस्। हाइड्रो पावर पनि राम्रै ठाउँमा छ, घट्न त्यति धेरै मानिराखेको छैन। घटिहाल्यो भने पनि यहीँसम्म हो, 3142को आसपाससम्म हो। सो घटेको बेलामा राम्रो राम्रो स्टकहरू जुन यतिखेर मार्केट घट्दाखेरि पनि घट्न मानिरहेको छैनन् त्यस्ता स्टकहरू चाहिँ बढ्ने सम्भावना हुन्छ। ती स्टकहरूमा ध्यान दिनु होला। फन्डामेन्टल कुरालाई चाहिँ अलिकति ध्यान दिएर मात्र लगानी गर्नुहोला। फाइनेन्स पनि तल्लै पोइन्टमा आइराखेको छ, सो फाइनेन्सका स्टकहरू पनि लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि छन्। सो यति नै भने मैले, अरू त्यस्तो धेरै ऊ छैन। इन्सुरेन्सहरू तपाईँहरूले लिन सक्नुहुन्छ, मैले पहिला पनि भनिसकेको छु। राम्रो ठाउँमा भएको यसले हायर लो नै बनाउने देखिन्छ। सो लाइफ इन्सुरेन्स पनि राम्रो देखिएको छ। अदर सेक्टरमा पनि हेर्न सक्नुहुन्छ र ट्रेडिङ सेक्टरमा त भइ नै हाल्यो। सो तपाईँका केही प्रश्नहरू छन् भने कमेन्ट गरेर बताउनुहोस्। भोलि तपाईँका प्रश्नकै लागि भने पनि भिडियो बनाउँछु। मार्केटमा अपडेट त्यस्तो केही आएन भने पनि। धन्यवाद।